मेरो सेयर लिनु भएको छ भने मेरो सेयरको पासवर्ड 360 दिनमा चेन्ज गर्नुपर्ने हुन्छ। यदि चेन्ज गर्नुभएको छैन भने मेरो सेयर यसरी तपाईँले अब यहाँ चाहिँ आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट दिनुपर्ने हुन्छ, युजर नेम दिनुपर्ने हुन्छ हैन। तपाईँले डिपिआइडी दिनुहोला र यहाँ चाहिँ पासवर्ड दिएर तपाईँले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले ड्यासबोर्डमा आउन सक्नुहुन्न। यहाँ चाहिँ चेन्ज पासवर्ड भनिएको छ। At least 3 number of lower case letters हैन, लोवर केस लेटर्स कम्तीमा 3वटा हुनुपर्छ। पासवर्ड म्याक्सिमम लेन्थ 15 सम्मको हुनुपर्छ, 15वटा क्यारेक्टर हुनुपर्छ। पासवर्ड मिनिमम लेन्थ 4, 4 भन्दा मुनिको पासवर्ड बनाउन मिल्दैन। Password must be change on every 360 days, प्रत्येक वर्षमा हामीले पासवर्ड चेन्ज गर्नुपर्छ है। यहाँ चाहिँ ओल्ड पासवर्ड दिनुहोला, न्यू पासवर्ड दिनुहोला र त्यो न्यू पासवर्डलाई कन्फर्म गरेर यहाँ चाहिँ चेन्ज पासवर्डमा टच गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले मेरो सेयरको ड्यासबोर्डमा आउन सक्नुहुन्छ। म दिन गइरहेको छु है, सक्नुहुन्छ। यहाँ चाहिँ इन्स्ट्रक्सन अनुसारले नै मैले यहाँ चाहिँ पासवर्डहरू दिइसकेको छु। नयाँ पुरानो पासवर्ड फर्स्टमा, त्यसपछि नयाँ पासवर्ड र नयाँ पासवर्डलाई कन्फर्म हैन। अब चेन्ज पासवर्डमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ password has been change successfully. अब यहाँ डिसमिस गरिदिनुहोस्। अब चाहिँ तपाईँले नयाँ पासवर्ड दिएर यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। पहिले युजर नेम, पासवर्ड र लगइन गर्नुहोला। यति गरिसकेपछि अब लगइन गर्नुहोला। देख्न सक्नुहुन्छ अब तपाईँ आफ्नो ड्यासबोर्डमा आउन सक्नुहुन्छ। यसरी चाहिँ यसै साथीहरू तपाईँले आफ्नो मेरो सेयरको पासवर्ड बेला बेलामा चेन्ज गरिराख्नुपर्छ। यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला, लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.